नमस्कार है, हामी वार्ड नम्बर 4 भानुटोल, देउसे डाँडा, भानुटोल अनि इलुग्रहण लगायत हामी सम्पूर्ण आज हामी यहाँ भेला भएको थियौँ र आज हाम्रो यो कमिटी गठन भयो है। अनि त्यसमा हाम्रो यहाँ हुनुहुन्छ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट हुनुहुन्छ, म सेक्रेटरी स्वयं, अनि उहाँ जोइन्ट सेक्रेटरी यहाँ हुनुहुन्छ, उहाँ केसियर लगायत हामी चाहिँ के भन्न चाहन्छौँ भने अब अहिलेसम्म जति पनि हामीले सहुलियतहरू पाउनुमा धेरै वञ्चित छौँ हामी, होइन। अब सहुलियत भन्नुपर्दा अब नाला झोडा यो मात्रै होइन, अब सहुलियतमा चाहिँ अब धेरै कुरो आउँछ, नानीहरूको एजुकेसन लिएर होइन, अलिकति हाई लेभलको। अनि त्यो सँगसँगै हामीले यहाँनिर एउटा फ्ल्याक्स बनाएको छौँ। यो पनि हामीले एउटा मेमोरेन्डम हामीले दिएको छौँ, हाम्रो आज आउने मण्डलबाट आउनुहुने हाम्रो दाजुभाइहरूलाई हामीले दिएको छौँ। त्यसमा चाहिँ विशेष गरेर के छ भने 1 नम्बरमा भारतीय गोर्खाहरूको समस्याको समाधान संवैधानिक अधिकारभित्र हुनुपर्छ। दार्जिलिङ क्षेत्रीय उच्च शैक्षिक संस्थान स्थापित हुनुपर्छ। नारीहरूको सुरक्षा सुनिश्चित गरिनुपर्छ। सरकारी रिक्त पदहरूमा स्थानीय युवा युवतीहरू झट्ट नियुक्ति हुनुपर्छ। चिया श्रमिकहरूको दैनिक ज्याला सरकारी नियम अनुसार बढाउनुपर्छ। जिटिए र नगरपालिकाको हिसाब किताब उच्च स्तरीयमा भ्रष्टाचार निरोधक विभागले झट्ट गर्नुपर्छ लगायत हाम्रो अन्य अन्य यस्तो हाम्रो मागहरू छ है। अनि पहिला चाहिँ अब हामीलाई समय लाग्छ होला, किनभने हाम्रो नयाँ सरकार भर्खर बनिँदैछ होइन, अनि त्यसलाई अब सेटल हुन हामीलाई टाइम लाग्छ होला। र जति बेला पनि अब यो भएर हामीलाई सहुलियत आउँछ, हामी अब मिलेर इन्डिभिजुअल नगरेर अब जस्तै पब्लिकको हेरेर हामीले पब्लिकको कतिवटा छ, अब जस्तै पब्लिक भन्ने बित्तिकै बाटो आयो, नाला, अब यस्तैहरू पहिला चाहिँ हामीले गर्नुपर्छ होला। विशाल गुरुङ, धन्यवाद। विशाल गुरुङ। अनि लिजा राई, लिजा राई कहाँ हुनुहुन्छ? उपस्थित भइदिने अनुरोध गर्दछौँ। लिजा राई। अनि केसियरमा हुनुहुन्छ दीपक राई, दीपक राई कहाँ हुनुहुन्छ? अनि चम्पा छेत्री, चम्पा छेत्री। चम्पा छेत्री। उहाँ एक्जिक्युटिभ मेम्बर, एक्जिक्युटिभ मेम्बर।